रिसर्चमा जागिर खोजिरहनु भएका व्यक्तिहरूका लागि एउटा जागिर खुलेको छ। यो कुन ठाउँको लागि खोलेको छ, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने लगायतका विषयहरूमा हामी छलफल गर्नेछौँ। नमस्ते यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यो भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरको आवश्यकता पर्यो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेपाल डेभलपमेन्ट सोसाइटी भन्ने एउटा अर्गनाइजेसनले खोलेको यो भ्याकेन्सी हो। Job title research assistant data collector भएको यो क्याम्प साइट भनेको छ। प्रोजेक्ट भनेको HERT intervention design targeting young adult and aging population भन्ने रह्यो। अब यो लोकेसन कहाँ हो त भन्दा मध्य नेपाल म्युनिसिपालिटी लमजुङको लागि रह्यो। सर्ट टर्मको प्रोजेक्ट हो। डेटा कलेक्सन जहिले पनि सर्ट टर्मको हुन्छ भनेर बुझ्नु पऱ्यो। रिपोर्ट टु प्रोजेक्ट अफिसरलाई चाहिँ रिपोर्ट गर्नुपर्छ। अब रिक्वायर्ड नम्बर भनेको फ्यु भनेको छ। फ्यु भनेको अब केही भनेको हो, केही भनेको कति भन्ने खुलाइएको छैन। मलाई लाग्छ कम्तीमा 10 जनाभन्दा बढी हो, होइन? अब एकजना, दुईजना, तिनजना, पाँचजना, सातजना भएको नम्बर खुलाइन्थ्यो, कम्तीमा 10 जनाभन्दा बढी भएको हुनाले खुलाइएको छैन। अब जब समरी के के गर्नुपर्छ त डेटा कलेक्सनले भन्दाखेरि यो जुन नेपाल डेभलपमेन्ट सोसाइटी र नेपाल हेल्थ रिसर्च काउन्सिल छ त्यसको इथिक्स र स्ट्यान्डर्डहरूलाई चाहिँ नि मेन्टेन गरेर काम गर्नु पर्यो। विभिन्न किसिमका ट्रेनिङ र डेटा कलेक्सनहरूमा जुन ट्याब्लेटहरू हुन्छन्, मोबाइल बेस लगायतका ट्याब्लेटहरूको बारेमा ट्रेनिङहरू लिने, त्यो ट्रेनिङहरू लिने पहिला, त्यसपछि आफूले डेटाहरू कलेक्सन गर्ने, डेटाहरू एकदम एकुरेट होइन, अब अनि आफूले प्राप्त गरेको डेटाहरूको सबै नोटहरू डिटेलहरू चाहिँ रेकर्ड राख्ने, डेटा क्वालिटी, डेटा सेफ र डेटा टाइमली चाहिँ नि सबमिसन गर्ने आफ्नो सुपरभाइजरलाई, सँगसँगै हेल्थ फेसिलिटेसन अनि लोकल स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसनहरू गर्ने र अर्ली इन्टरेक्सनका प्रोग्रामहरू गर्ने, रेगुलर रिपोर्टहरू, च्यालेन्जेसहरू आफ्नो सुपरभाइजरलाई सेयर गर्ने भन्ने रह्यो। अब क्वालिफिकेसन कस्तो व्यक्तिले अप्लाई गर्ने भन्दा bachelor's degree in health science, international nutrition, health facilities अथवा हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियनहरूले अप्लाई गर्न सकिने रहेछ। योभन्दा अगाडि नै रिसर्चमा डेटा कलेक्सनहरू गरेको, ट्याब्लेटहरू, मोबाइलहरूबाट डेटा कलेक्सन गरेको नलेज हुनु पऱ्यो भनेको छ। टु व्हिलर र भ्यालिड ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो। Strong interpersonal skills for working with the health facility अनि त्यो हुनु पऱ्यो। अनि यो चाहिँ अलिकति भनौँ न यो पार्ट टाइम जस्तो हो भनेर भनेको छ र यो कम्युनिकेसन र रिपोर्टिङको स्किल्स पनि हुनु पऱ्यो भनेको छ। एप्लिकेसन डेडलाइन चाहिँ जनवरी 31 सम्म अप्लाई गर्न सकियो। अप्लाई गर्नलाई cover letter and CV vacancy@needsnepal nedneedsnepal.org.np, फेरि गरेँ vacancy@needsnepal.org.np, यो चाहिँ 31 जनवरीभित्र पठाइसक्नु पर्ने भयो है त। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा सबैप्रति आभारी रहँदै सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, नमस्ते।